यी हेर्नुहोस् न, हाम्रो गाउँको हालत यस्तो छ। बल्ल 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 पानीको पाइप, जिआई पाइप हालेको, गाउँले सबैजना खुसी भएको थियो, भरे छैन, सुकेको मुहानको पानी हालेछ हो। यस्तो छ हालत, हेरिहाल्नुहोस्। गाउँको मान्छे सबै सुकुम्बासी भइरहेको छ पानी नभएर। यसलाई कसो गर्नुपर्ने, के गर्नुपर्ने, यसको समस्याको समाधानहरू तपाईँहरूले गर्दै जानुपर्छ। कुनै हालतमा नि तपाईँहरूले अब यसलाई कसरी हुन्छ कसरी हुन्छ सरकारमा पेस गरिदिनुपर्छ। यस्तो छ, गाईलाई पानी दिनु पाइँदैन, मान्छेले नुहाइधुवाइ गर्नु राम्रो पाउँदैन, यति साह्रो दुःख भएको छ। खै कन्ट्र्याक्टर पनि चुप लाएर बस्छ, केही अहिलेसम्म चालामाला छैन। अस्ति पनि आएको थियो, एकजना रिपोर्टर आएको थियो, खै त अहिलेसम्म उसले केही एक्सन लिएन। हेर्नुहोस्, सबै कुरोमा गाउँमा घोटाला भएर जाँदैछ। किन यस्तो घोटाला भएको? तपाईँहरूले अब यसको लागि निरीक्षण गर्नुपर्छ। आएको यहाँ मेरो दाजुको घर हो यो। अहिले तपाईँलाई नम्बर दिनुभयो, उहीँको दाजुको घर हो। यो हेर्नुहोस्, पानीको कलको हालत यस्तो छ, यी छैन, सुकेर हो। देखिहाल्नुभयो तपाईँले, यस्तो छ पानीको हालत। हाइड्रेन्टहरू सबै सुकेर छैन। पाइप साइप पानी पुरा फुल खोलिराखेको छ, छैन, एक थोपो पानी चुहुँदैन। हेरिहाल्नुहोस्, देख्नुहोस्। घरको मालिक यहाँ बसिरहेको छ।
पाइप छैन यहाँको।
यता पनि यस्तै छ, जता गए पनि त्यो सबै सुकिरहेको छ, हेर्नुहोस् त। अन्त हामी कसरी बस्नु, कसरी बाँच्नु? बस्तीमा बसेर पानी छैन भने के खाएर बस्नु? हेर्नुहोस्। यताबाट फेरि मेरो आमाको घरमा ए पाइप हेर्नुहोस्, यही हो पाइपको लाइन छैन। हो पाइप बल्ल बल्ल पाइप, फलामको पाइप हाले, फेरि ऊ घर छेउमा प्लास्टिक पो हालेको छ। त्यो सबै कामै आधा कल्चो छ। ऊ यहाँ पनि हेर्नुहोस्, मेरो आमाको घरमा छैन पानी, सबै यस्तो त छ अन्त सुकिरहेको छ। आफ्नो प्राइभेट पानी तानेको त पानी त्यस्तै सानो छ। प्राइभेट पानी पनि तानातान हुन्छ, खसाखस हुन्छ, छैन, प्राइभेट पानी पनि खानु पाउँदैन। सबै हाइड्रेन्टहरू यसरी सुकिरहेको छ। हाइड्रेन्टमा त बलुवा थुपारेर हो, पानी भए पो अब पानी छैन, अन्त बलुवा राख्यो काम चलाउको लागि। यस्तो छ। आँटो जाँदैन।
पर्दैन।
यस्तो छ हाम्रोमा पाइप, यो
देखायो।
पाइपको गति यस्तो छ, पानीको पाइपको हालत हो, छैन पानी।
यो खोलिदिनु नि।
हेर्नुहोस्, यो चाहिँ झट्टैभन्दा झट्टै तपाईँहरूले सरकारमा बुझाएर तपाईँहरूले दुःखको समस्याको समाधान गरिदिनुपर्छ।